अहिले रासोपाको उभार रोक्न चौतर्फी प्रहार भएका छन्। अन्य दलका उम्मेद्वार घर दैलोमा पुग्दा घन्टी बजाएर स्वागत गरेपछि रिसले चुर भएका दलहरू पनि आयोगमा उजुरी दिन बाध्य भए अनि हामीले पनि रुख बोकेर हिँडे के हुन्छ भन्दै प्रश्न गरिरहेका छन्।
यहाँ हामी प्रचारमा हिँड्न चार ड्याङ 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 घन्टी हामीले रुखको जरा बोकेर हिँड्न थाल्यो भने के हुन्छ? काङ्ग्रेस रुख बोकेर हिँड्यो, रुखै बोकेर हिँड्यो भने के हुन्छ नि त्यो बेलामा?
होइन, उहाँको चुनाव चिन्ह हो।
अनि हाम्रो पनि रुख हो नि त चुनाव चिन्ह। बोकेर हिँड्न थाल्यो काङ्ग्रेसका कार्यकर्ताले भने के हुन्छ त्यो बेला? तपाईँ कल्पना गर्नुहुन्छ?
यो नियम रासोपालाई मात्रै लागू हुन्छ, किनकि अरू दलले भौतिक रूपमा आफ्नो चुनाव चिन्ह बोकेर हिँड्न असम्भव छ। होइन भने राप्रपाले पनि आफ्नो चुनाव चिन्ह हलो काँधमा हालेर भोट मागिरहेको छ। यता एमाले पनि झापा 5मा अध्यक्ष केपी शर्मा ओली भन्दा बालेनको क्रेज देखेको छ। ओली 6 पटक चुनाव जितेको आफ्नै किल्लामा सङ्कट परेपछि उनले झापा छोडेका छैनन्। झापामा मात्र नभएर देशैभरि एमालेका हेभीवेट नेताको क्षेत्रमा खतराको घन्टी बजेपछि रासोपालाई कमजोर पार्न एमाले पहिलो संसद जल्यो अनि गोली चल्यो भन्ने नारा आफ्ना कार्यकर्ताहरूलाई रटाएको छ।
संसद जल्यो पछि गोली चल्यो। मलाई थाहा छ, पहिला संसद जल्यो पछि गोली चल्यो।
पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। बालेन शाह हत्यारा हो, हत्यारा हो, हत्यारा हो।
तर यो नारा सामाजिक सञ्जालमा भाइरल बनेपछि रासोपालाई भन्दा पनि उल्टै एमालेलाई नै ब्याकफायर भएको छ। अहिले सामाजिक सञ्जालमा एमालेका लागि 23 गते भन्दा 24 गते पहिला आयो भन्दै ट्रोल नै बनाइरहेको छ।